आया ओए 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 हैछ हैछ, बाटो त हैछ केटा हैट।
एडभेन्चर
5 लाख पऱ्यो है। दिदीले त्यस्तो हेर्दिर।
म सरप्राइज भएँ, म सरप्राइज भएँ।
म नआउने अब, म नआउने स्कुटरमा।
जे होस्, लामो यात्रा दूरी कायम गरेर पोखरा हामी आएर पोखराबाट बबिन्दालाई उठाएर किडन्याप हानेर भ्याली छिराइयो राजधानी। रोक्न भनेका छन् हामीलाई, रोक्नु भन्छ कसैको के भयो जस्तो छ, के भयो
के हो?
दाइ? उता छिर्नु भयो कि?
ल है त साथीहरू, शुभ दिन भन्दै मेरो आजको भ्लगमा स्टार्ट गर्न चाहे। आजको स्पेसल के छ भन्दाखेरि it's a surprise, it's a surprise. यहाँनिर चाहिने होइन, अनएक्सपेक्टेड टुर जानुपर्ने भयो सिधै केडिएम सिटी। यहाँ पछाडि मेरो भाइहरू आइसकेको छ होइन, सिधै गलकोटदेखि। अनि अफर गरे कि सिधै जाऊँ न त दादा। त्यही हो, KDM city we are coming.
Hello, how are Kathmandu, we are going.
Special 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 driver यहाँनिर मैले हायर गरिसकेको छु।
राइडर भन्छ ल, सरी राइडर भन्छ ल, सरी।
ड्राइभर ल ल चल्दिस,
म लान्न फेरि
तान्छ कि तान्दैन? Scooter ride to KDM city. यस्तो अनएक्सपेक्टेड हुन्छ। ल सी ल बाई बाई। चल्देस् केटा हो, चल्देस्। ल तिन भाइ गएर हिँडेको तानेन क्या हो? तान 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 तान।
तिमी किन यस्तो
तिमी किन यस्तो हो? बिस्तारै आऊ ल।
ताने हो त?
ताने ताने ल। के हो त बसे त स्कुटर त फुल फुल प्याक हुँदो रहेछ त।
प्याक हुँदा प्लस तान्दैन पनि होइन।
हट, गाह्रो पाऱ्यो त भाइले त यार।
हाम्रो धार्केनिर हाम्रो होइन साथीहरू आउँदै हुनुहुन्छ होइन,
धार्केनिर साथी आउँदैछ।
दुइटा आउँदैछन्, एउटा पातलोलाई स्कुटर हाल्नुपर्छ।
पातलोलाई
तपाईँले चाहिँ बाइकमा होइन होइन होइन, म चाहिँ बाइकमा होइन होइन, के गर्ने होला यहाँ?
मिलाएर गरौँला नि, पहिला पुगौँ न। ल काठमाडौँ म आउँदैछु है केटा हो,
त्यो त लगभग लगभग दुईजनाको एउटै एउटै हालतमा रहेछ होइन स्कुटरको।
let's go. Prithvi highway है।
तिमी किन यस्तो?
म किन यस्तो यस्तै हो क्या म?
We are heading towards Kathmandu है, the capital of Nepal है।
Kathmandu.
अनएक्सपेक्ट तरिकाले हामी जान लाग्यो दाइलाई उठाएर। हामी अब बागलुङदेखि आएका थियौँ, बागलुङदेखि पोखरा आएर एकछिन हामी बसेर खानासाना खाएर अब हामी चाहिँ लाग्यौँ।
अनि
अहिले करिब 1 बजिसकेको छ।
यस
ठिक छ, तर अब हामी लागिरहेका छौँ। अब बाटो पनि राम्रो भएको हुनाले त्यस्तो टेन्सन पनि भएन राजधानी जान। अब हामी राम्रोसँग पुग्नेछौँ। ल हेर्दै गर्नु होला, हेर्दै गर्नु ल।
ल माया देखाउनुहोस् ल। सब केटाहरूलाई मेरो तर्फबाट सरप्राइज है काठमाडौँवासीहरू। के के गर्छ गर्छ ड्याडीले काठमाडौँवासीलाई सरप्राइज।
हजुर हो, अनुज कता गएछ?
अनुज भाइ पछाडि रन्किँदैछ,
देखिरहेछ अनुज?
देखेछ?
अनुज यता हेर्देऊ केही दुई शब्द बोल्नु।
यस्तै छ है साथीहरू, धुवा धुलो रहेछ कुनै कुनै ठाउँमा, तर बाटो चाहिँ बबालै छ।
यता बनाउँदैछ यति ठाउँमा, अब अरू त लगभग बनिसक्यो होइन।
लगभग बनिसकेको छ, कोही कोही ठाउँमा चाहिँ बन्दै रहेछ। हामी चाहिँ तालचोक सालचोक सबै कटिसक्यो। अब मास्क लगाउनु पर्ने यहाँ देखियो का। कुनै जमाना थियो भाइहरूलाई पछाडि राखेर दाइले चलाउँथ्यो, टाइम बदलिँदो रहेछ नि साथीहरू।
पृथ्वी गोलो छ, तालो भूमि छ।
पृथ्वी गोलो रहेछ, अब भाइले चलाउने दाइ पछाडि बस्ने, यस्तो रमाइलो का। यस्तै छ, जाँदैछौँ, के के हुन्छ बाटोमा अवलोकन गर्छौँ, तपाईँहरू पनि हेर्नुहोला। तिमी किन यस्तो हो भन्नुहोला है त।
Tree house, tree house.
Tree house,
हामी अहिले तनहुँ,
ट्री हाउस हाम्रो घर नजिकैको ट्री हाउस।
हामी ट्री हाउसतिर जाने अरे क्या आज गफ साथीहरू।
स्कुटर राइड ओभरै भइरहेको छ है साथीहरू।
बाटो साह्रो राम्रो छ है, यस्तो बवाल बाटो छ है, यसो घुम्न आउँदा हुन्छ यो बाटोतिर।
बाटोको त कुरै नगरौँ यहाँनिर।
दामी छ, दामी सुपर।
चुम्मा। अनि स्कुटर पनि लगभग 100को एभरेजमा सेकिरहेको छौँ, रमाइलो भइरहेछ है साथीहरू।
हाम्रो अर्को नमुनाहरू पछि आउँदै हुन्छ, नमुनाहरू भन्दा नि एउटा नमुना आउँदैछ ऊ पछि।
हाम्रै भाइ हो, फेरि अन्यथा नलिनु होला।
जे पायो नभनौँ होला।
मेरो राइडर भाइहरू फेरि खतरनाक के यार, आमामामामामा दाइको सातो खाइदिइसके यहाँ।
तिमी किन यस्तो
तिमी किन यस्तो भन्दै रन्काउँदैछ के रे, गाह्रो
बाटो हेरौँ यसो, बाटो
बाटो हेरौँ, सरर हिँडौँ है।
बाटो खिच्नु है।
बबाल आइछ बबाल, रन्काउ बा रन्काउ। यस्तो छ है साथीहरू, अलिअलि फ्रिकनेस पनि देखाउनु पर्ने हुन्छ यतिको उमेरमा होइन, गाह्रो पर्छ नि फेरि। नाइस, तिमीहरूले अस्ति भिडियो बनाएको यही रोडमा हो? औ लभली, बबाल रहेछ नि त। अनि यतिको त खान्छ का, यतिको त खान्छ का,
खान्छ खान्छ मजाले खान्छ, यतिको खान्छ।
गाह्रो पऱ्यो गाह्रो पऱ्यो है। भाइ त रन्काइले त मलाई त
लिफ्ट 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 हो, लिफ्ट हो, तर बाटो के गर्ने हामी प्याक छौँ है।
यस्तै हो,
लिफ्ट लिफ्ट भनेको के अरे मानेन होइन, के गर्ने त हामीले चाहिँ होइन, समाजसेवा गरौँ भनेको भएन।
यस्तै भएन का। अब सिधै मुगलिन गएर भेट्नु पर्ने हुन्छ होइन भाइ?
होइन होइन, हामी अब तपाईँलाई दमौलीको पुल देखाउनेछौँ, लामो पुल।
होइन? ओके,
अब त्यहाँनिर हामीले के अरे त्यो पुल कट्ने जरि सास रोक्यो भने त्यहाँनिर चाहिँ मागेको पुग्छ भन्छन्। अब कतिको साँचो कतिको के त हामीलाई थाहा भएन, तर त्यो विश्वास मान्ने गरिरहेछन् होइन।
त्यस्तो हो।
त्यहाँनिर त्यो पुल कट्ने बेलासम्म हामीले सास थुन्नु पर्यो।
ओके, सास सुन्नुपर्छ।
पुल लामै छ है, सास थुन्दा त गाह्रै हुन्छ, सास फुलिन्छ।
ओके ओके,
मैले एकचोटि त कम्प्लिट गरेँ,
कति लामो छ र?
लामै छ हौ पुल।
हो, ल ल ल, अब सिधै पुलमा सास थुन्नुपर्छ साथीहरू है त।
अब के हुन्छ हेरौँ।
ल
ल हामी ठ्याक्कै दमौलीको पुल आएका छौँ। यो पुलमा चाहिँ हो हामीले सास रोक्ने भनेको। अघि यहाँनिर सास रोक म त रोक्दिनँ होला, सास रोक्दा रोक्दै सानो साँगुरो छ यो पुल, पुरानो भइसक्यो, धेरै नै पुरानो भइसक्यो, नयाँ बन्दैछ।
अब सास रोक्थ्यौँ है। यो त छोटो छ त, सानो छ त अनि।
खोला चाहिँ ठुलो छ है, खोला चाहिँ हेर्नु त कत्रो छ।
ल
ल सास रोक्दा हुन्छ, सुरु भयो, सास रोकौँ, कुदाम होला होइन अलि।
ल,
यो चाहिँ नयाँ बन्दै गरेको पुल। यो चाहिँ अब यहाँनिर पुरानो पुल, धेरै पुरानो भइसक्यो पुल चाहिँ, त्यही हुनाले चाहिँ त्यो अर्को ठुलै बन्दैछ त्यो पुल चाहिँ है। अब ठुलै भनेर त ठुलै देखिरह, अब कत्रो भन्ने हो।
हामीले सास फेरेको छैनौँ है फेरि, हामी सास रोकेर बोलिरहौँ है।
हाम्रो सास रोकेनौँ। म चाहिँ फेरिरहेको छु है सास चाहिँ,
गाह्रो। दमौलीको पुल अरे यो।
गाह्रो हुन्छ। दमौलीको पुल यसको चाहिँ अब मिथ हो कि के हो थाहा भएन होइन, तर यहाँको चाहिँ त्यही भन्छन्,
ल लभली। सास रोक्यो भने चाहिँ भनेको पुरा हुन्छ अरे।
मागेको कुरा पुरा हुन्छ भनेर भन्छन्। अब त्यही हो, यति हो धुलो, यसपछि त फेरि अब बाटो राम्रै छ।
ओके, यो पनि अलिअलि धुलो पनि खानु पर्यो,
यो पुलमा चाहिँ यति पुल,
मास्क लगाएको वर्थ त हुनु पर्यो नि त।
अब यहाँनिरबाट चाहिँ फेरि बाटो ओ my gosh छ,
ओ my God, wow, ल ओ my God वाला बाटो यहाँबाट फेरि।
यसकुसमै भने जस्तो बाटो चाहिँ अब हेर्नु हो, यहाँबाट चाहिँ बाटो अब फिलिलिलिले हामी त मुगलिङसम्म त फिलिलिली हुन सक्छौँ। दमौली पनि यति छिटो हानिएछ हामीले होइन, त्यो थाहै भएन कति बेला हान्ने हो भन्ने कुरो। अब कति बज्यो हामी,
यस्तै छ कहाँ स्कुटरमा पनि फेरि बवाल हो र हाम्रो त फेरि होइन, गाह्रो छ।
अब हाम्रो कति बज्यो अहिले, ठ्याक्क 2 बज्यो।
2 बज्यो,
हामी लगभग लगभग त्यहाँबाट हिँड्दा कति बज्यो, एक त भन्ने हो त्यहाँनिर होइन, लगभग लगभग कति बज्यो हामी हिँड्दा,
खोइ 1 त बज्यो होला, 1 घन्टामा यहाँ आयो, आइसक्यो।
एक त एक घन्टामा आइसक्यो।
ल लभली, 1 नै बजेको थियो कि अहिले हेरेपछि थाहा हुन्छ।
ल एक कति बजेको थियो अहिले यस्तो थाहा हुन्छ, एकभन्दा बढी नै भएको थियो, बेसी नै भएको थियो। हामीले यहाँनिर चाहिँ क्यामेरामा चाहिँ एक भन्ने हो।
ओके
ल क्यामेराको हिसाबले हामी एक घन्टा लाग्यो भनौँ न।
नाइस। यो दमौली बजार पुरै छुट्टै भयो त भाइ यार, म त धेरै पछि आएँ यार।
दमौली बजार यही हो। यो बाटो खनेको भएर चाहिँ छुट्टै भयो।
ल दमौली अरे केटा हो यो त, भने त्यही त भने पहिला त अर्कै थियो नि त।
मैले सुरुमा आउँदाखेरि मैले चिनिनँ क्या दमौली नै,
अनि
सानो बाटो थियो नि त।
यता माथि जाने बाटो पनि काचाक कुचुक थियो नि त, अहिले त बवाल भएछ।
यो लमजुङ जाने बाटो।
ल यस्तै छ है साथीहरू, रन्किरहेका छौँ, रन्किँदैछौँ, कहाँ पुगिन्छ के हुन्छ स्टे ट्युन है त।
ल ल दमौली हेरौँ एकछिन सर र।
दमौली हेरौँ, यही नै रहेछ च्याप्प मिठो
दामी दमौली बजार ठुलै छ, लाम्चो पनि छ, यता पनि छ, यता पनि छ, यता पनि छ, यतातिर धेरै छ क्या भित्रभित्र। यो बजारै हो एरिया नै खतरा छ।
लभली,
यहाँको एउटा मन्दिर एउटा भाइरल छ, यहाँको माथिको मन्दिर एउटा भाइरल छ, त्यहाँनिर माछाहरू कस्तो कस्तो दामी दामी छ क्या।
मन पर्यो है, मन पर्यो।
म सानोमै गएको हो त्यहाँनिर, के मन्दिर हो मलाई थाहा छैन, कमेन्ट आउन है त्यो मन्दिरको नाम चाहिँ है, दमौलीबाट जाने त्यो मन्दिरको नाम।
ल कमेन्ट है, त्यो कुन मन्दिर हो यहाँ दमौलीको माथि भाइरल मन्दिर हामीलाई थाहा भएन है।
यहाँनिर राम्रो मन्दिर हो त्यो एकदम।
राम्रो मन्दिर, के को मन्दिर हो फेरि?
त्यही त त्यो मन्दिर मलाई थाहा भएन, मैले बिर्सेँ, कमेन्ट आउन है गाइजहरू।
ओके ल अब पेट्रोल भरन कार्यक्रम है साथीहरू, पेट्रोल भरन
कन्टिन्यू गरेको र
एकछिन डुम्रे, एकछिन डुम्रे अनि पेट्रोल भरन, अनि पेट्रोल भरन गरेपछि यहाँबाट चल्निस। यस्तै छ, जुत्ताको तुना फुस्केछ, यस्तै छ यार, गर्मी छ है, गाह्रो छ। यहाँ दुइटै स्कुटर फुल गरेर दौड्नु पर्ने हुन्छ, 2 मिनट बस्नुपर्ने हुन्छ यहाँ। यस्तै छ, भाइहरू भर्दैछ, चिल हो चिल। मुगलिन पारी तरेर गण्डकी लड्के जो बन्दिउ कसलाई बन्दकी, हातमा चुरा छ
तरेर गण्डकी आई पारी मुगलिन छ, पारी मुगलिन छ गाइस।
है, हातमा चुरा छ है, चुरा छ है, चुरा छ, छिट्टै भेट है माया एउटा कुरो छ। ल है साथीहरू, मुगलिन है साथीहरू, मुगलिनको पुल,
उताको पुरानो पुल,
पुरानो पुल है साथीहरू, उता उता पुरानो यता नयाँ है, मिलाएर बुझौँ है कुरो, कुरो गम्भीर छ यहाँनिर।
यो पनि पुरानो भइसक्यो, त्यो पनि।
हामी मान्छे पनि पुरानै हो। लाग्यो त मुगलिनतिर, मुगलिन पनि आइयो, मुगलिन पनि आइयो गाँठे।
दोकान आउनु लागि हामी यहाँ कता देखाउँछ मलाई।
के छ यता?
यहाँनिर के छ मान्छे, एउटा जादु छ क्या, नेपालको झन्डा छ त्यहाँनिर।
के छ?
नेपालको झन्डाबाट हामी यताबाट दाहिनेतर्फ लाग्यो भने चाहिँ हामी चितवन गइन्छ है आधी घन्टामा है।
ए अँ अँ
यहाँबाट सिधै गयो हामी काठमाडौँ पुगिन्छ।
ए जादु हो त्यो?
यो जादु
ए यस्तो जादु रहेछ त्यहाँ त। यो झन्डाबाट उता गयो आधी घन्टामा चितवन रे, यता गयो चाहिँ काठमाडौँ रे। है कता हो र मामा, जान मन छ क्या माथि?
पागल हो तिमी, किन यस्तो?
पागल हो, बाटैभरि गाडी।
अब त बाटो फेरि यस्तो छ, यहाँ कस्तो राम्रो बाटो आएको, अब त यस्तो बाटो झ्याउ लाग्छ भाइ।
अब बाटो यस्तो
खाल्टा खुल्टी
खाल्टा खुल्टी उफ्रा उफ्री, यो मुगलिन रहेछ कारण ढाबै ढाबा। यहाँ त पुरै इन्डियनहरूले कब्जा गर्यो भनेर आइरहेको थियो त न्युज।
खै त थाहा भएन।
कतिको साँचो कुरो हो?
अब हामी यहाँनिर हेर्ने ठाउँ
काठमाडौँ 105 किलोमिटर अरे, 105 किलोमिटर।
105 किलोमिटर, 106 थियो पहिला, अहिले 5 भयो, यसले 1 किलोमिटर घटेछ हौ।
धादिङ बेसी 58, त्रिशुली 85, तातोपानी 224 अरे।
त्रिशुली 85, तातोपानी 224,
आम्बो गाह्रो।
सिन्धुपाल्चोकतिर हो क्या त, सिन्धुपाल्चोकतिर त्यहीबाट टाइम लाग्छ।
ओके ओके, हामीले मुगलिन छोड्यो होइन?
छोड्यो। अब हामी अब एकछिनमा हामी Manokamana cable car,
ल है त, Manokamana cable car
stay tune guys, हामीले देखाउनेछौँ।
हामी देखाउने सबै मनोकामना केबल कार फेरि पनि। ल मनोकामना माताले सबैको रक्षा गर्नुहुन्छ भन्दै हामी च्याट्ट मनोकामना केबल कार डाँडा देख्न सक्नुहुन्छ यहाँबाट होइन इन्ट्रान्स।
यहाँबाट इन्ट्रान्स पारी गोर्खा यता यता चितवन यता
रोड यता गोर्खा, रोड उता चितवन मेबी।
खोला यता उता, खोला यता उता, त्रिशुली त्रिशुली इन्ट्रान्स
ल मनोकामना केबल, मनोकामना माताले सबै मेरो साथीहरूको सबैको सुरक्षा गरिदिनु होला, त्यही नै हो।
रक्षा
यस्तै छ। अघि माइकको नोइज क्यान्सलेसन अन अफ नै रहेछ साथीहरू, अहिले अन गरेको छु, अब चाहिँ राम्रो साउन्ड सुनिरह होला। अब अघि कस्तो आइरहेको छ माइन्ड नगर्नु होला, यस्तै छ।
किनकि हामी यस्तै हो नि,
हामी रसमा थियौँ अघि, हामी पाडा यस्तै छ, ढुक्क हो।
हामी पारै यस्तै हो नि,
तर मुगलिन कटिसकेपछि बाटो त है फ्री मसाज रहेछ नि त है।
फेरि मसाजै हो नि।
फ्री मसाज दिनु चाहनुहुन्छ भने चाहिँ साथीहरू मुगलिनतिर आउनु होला है।
झ्याक्लाक झ्याक्लाक खानु, झ्याक्लाक झ्याक्लाक झ्याक्लाक।
झ्याक्लाक झुक्लुक उक्लाक पुक्लाक फाक्लाक फुक्लुक सबै हुँदो रहेछ। गाह्रो यतिको फेरि हुनुपर्छ, ड्याडीसँग हिँडेपछि यतिको हुनुपर्छ, एडभेन्चर त हुनु पऱ्यो नि, कि कसो हो?
ओहो कि के हो?
यस्तै छ है, लागिरहेका छौँ। अब हाम्रो एकैचोटि
अब एकैछिन बाटो चाहिँ राम्रो छ, एकैछिन
एकछिन चाहिँ राम्रो रह्यो, राम्रो नराम्रो कम्बो रहेछ क्या। अब हामी सिधै मलेखु हो भाइ,
मलेखु एकछिन यहाँ बस्ने कुरो हुँदै थियो यसो हल्का यो पेन भइसक्यो क्या।
बस्ने अघि यतै त कतै बसौँ न। अलिक थोरै पेन भएछ पछाडितिर, अब त्यसको लागि चाहिँ चट्ट एक ठाउँमा बसौँ, कतै ढाबा साबा रेस्टुरेन्ट सेस्टुरेन्ट भन्ने हाम्रो कुरो छ। सल्लाह घर सल्लाह गर्नुपर्छ यहाँ। मलेखु चाहिँ अलिक टाढै पर्छ कि जस्तो लाग्यो।
हजुर कतै बस्ने हो र एकछिन, कतै बस्ने हो र?
अगाडि बस्ने भन्दैछ कान्छोले, ल ठिक छ। हाम्रो गाइड हो क्या ऊ चाहिँ, गाइड भाइले जहाँ जहाँ भन्छ त्यही त्यही जानुपर्ने हुन्छ।
ठिकै छ, जाउँ। आया बाटो त भाइ आया ओए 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 हैछ हैछ, बाटो त हैछ केटा, हैट
एडभेन्चर टुर स्कुटर त्यही माथि होइन।
बाटो त हैछ, थाहा पाइयो। गाह्रो पार्यो गाह्रो पार्यो। भोलि त कुन कुन अङ्गले कहाँ टेक्ने हो भन्ने थाहा छैन त हौ। ओभरै सेकाइ भयो त यार आज त, थेरापी भयो केटा हो, थेरापी। हैट मुगलिन पछिको बाटो त मा कसम बसन्ती नै रहेछ।
मुगलिनसम्म त मजा आएको थियो नि।
मुगलिनसम्म त फोर लेनको आया
ओए गफ गर्न नथाल
गफ गफमा खाल्टो आएको थाहा भएन चका, यस्तै छ।
हँसाएर
फेरि फेरि मसाज यार, हैट बाटो एउटा रहेछ।
तर मजा आइरहेको छ है। बादल चाहिँ
झोला गयो, झोला ग्याङ। यस्तै हो भने त हामी मलेखु नै पुगिन्छ होला खाजा खान। हामी छिटो छिटो एउटा सानो जक्सनमा भेट्नुपर्ने हुन्छ भनेको गाह्रै पऱ्यो त।
भ्यू हेरौँ।
यो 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 हनुमान
हामी चाहिँ अब यसरी हेरौँ है, आकाश हेरौँ, आकाश आकाश हेरौँ, धरती हेरौँ, धरतीमा बसेका हामी हेरौँ।
यसरी हेरौँ है।
हामी अब रोक्ने छौँ यस्तो भनेको, अब रोक्ने ठाउँ नि आयो है।
आयो,
एकछिन हल्का गरेर दुखिरहेछ है, ठिक छ, तर फोकस त फोकस भइहाल्छ।
तिमी फोकस गर। बाटो त बाबा शिर बाटो खै बाटो।
यस्तो दामी छ है।
यो ढाबा फेरि घाम लाग्नेतिर रहेछ क्या। यस्तै यस्तै ढाबामा त मजा आउँथ्यो।
होइन यस्तो यहीँ हो रोक्ने त, तर यहीँ रोक्ने भनेर मैले त
यहीँ रोक्ने हो, त्यो हेरौँ न त। लाइट लाइट बालिसकेकी छिन् हाम्रो बाबुले, हेरौँ है त के छ यहाँ।
थाहा पायो
सिधै घाम परिरहेछ कि खै।
यता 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 अन्त यता शीतल छ।
यतै यतै बसौँ ल। दुख्यो यार,
काभ्रेली सम्धि, सिन्धुली सम्धि, के छ मेरो खबर?
गाह्रो गाह्रो भयो।
गाह्रो भएको छ। अनुज अनुज कस्तो फिल भयो त?
माइक यहाँ छ, माइक यहाँ छ।
मसँग छ है माया। यहाँ ऊ भ्याकुले खन्दै रहेछ है, भ्याकुले खनेको हेर्नु जाने जेसिबीले देखिरहेछ, जेसिबीले खनिरहेछ त्यहाँनिर।
नेपालीलाई मनपर्ने
ठुलो बनाऊँ न हल्का।
बनाऊ बनाऊ, थम्बनेल बनाऊँ त एउटा।
अनुज
Yeah, this is for thumbnail है केटा हो।
हामी आइसकेका छौँ मायालुलाई लिएर तारेभिरमा। के हो?
त्रिशुलीको छेउमा, त्रिशुली होइन यो, त्रिशुली यो जक्सन। अब यहाँ रेड बुलु बुलु खानुपर्छ, इनर्जी त चाहियो।
मिनरल माग्न, मिनरल
खोल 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 है। 5 लाख पऱ्यो है। दिदीले त्यस्तो हेरिदिएर।
कहाँबाट परेछ हुनै नसक्ने भन्नु होला नि।
तपाईँको असली इनर्जी रे। कहिले हामीलाई रेड बुलले स्पोन्सर हान्ने यार। ल ठोक, कहाँ गयो त्यो?
तपाईँको असली नयाँ इनर्जी।
ल सेक सेक सेक, ल है साले चेयर्स। एक सिपमा सक्दिन्छु फेरि म त।
पैसा परेन।
ओ यहाँ त माटो लाखा क्या यार, माटो लाखा चस्माको बिचमा। यस्तै छ है साथीहरू, माटो छ, धुलो छ, यता त्रिशुली छ, भाइहरू छ, दाइ छ, ट्रक छ, यही हो। अब यहाँ इनर्जी पाइहाल्यो। अब केही ह्याप्स स्याप्स राखेर यहाँभित्र राखेर चल्दिस। कस्तो भयो त
हजुर चटपट मिठो भयो,
हजुरको? चटपट मिठो भयो है।
रेड बुल मिठो रहेछ।
रेडबुल मिठो रहेछ। रेडबुल र चटपटे सेकियो, नयाँ मास्क पनि लगाइयो, अब हेलमेट लगाइन्छ, फेरि दगुरिन्छ है साथीहरू। यस्तै छ यार। तिमी दुई शब्द भनिदेऊ न। माया छ? ल तिमी पनि दुई शब्द।
दुई शब्द।
यस, ल है त लाग्यो। हेलमेट लगाएँ ल साथीहरू, बाई बाई। के साह्रो ट्रकै ट्रक हो यार, ए भगवान, ए धुलो, ए मारो। ओए भाइ केही देखेन त? ल माका, ओए हट धुलो, के साह्रो हो यार ट्रकहरू नि, आमामामामामा। जता हेऱ्यो ट्रकै ट्रक केटा हो। मलेखु आउन लाग्यो अरे भन्छ के अरे मेरो भाइले। मलेखु हो भाइ, यही हो?
हो हजुर हो।
आयो मलेखु रे है साथीहरू। म त ट्रकै देखेर ठिस भइसकेँ यार। ठ्याक टु मच धुलो and the too much in the truck, very bad truck. Oh my gosh, चिन्दैनन् क्या यार। ओए
मलेखु हेरौँ, मलेखु मलेखु सुरु भयो, सुरु भयो मलेखु।
रफ्तार हो के अरे फेरि? सुरु भयो मलेखु, सुरु भयो रे साथीहरू। माछै माछा, मलेखुको झिङ्गे माछा, फेवातालको पानी, ए सानी तिमी निकै निष्ठुरी भन्ने के गीत थियो नि। कसको फोन आयो?
फोन आयो, फोन आयो मम्मीको।
माताश्रीको, माताश्रीको फोन आयो। हामी यहाँ रफ्तारमा छौँ फेरि। मलेखु सकियो?
मलेखु कति लाग्यो? मलेखु छ पुलपारीसम्म। मलेखु पुलपारीसम्म छ।
फुलबारीसम्म हो।
मम्मीले मलेखु छौँ भन्नु पऱ्यो क्या।
हेलो हेलो,
हामी कट्न लाग्यो।
मलेखु, हजुर मलेखु पुग्यौँ। बिस्तारै जाँदैछौँ, बाटो अब खराब रहेछ, त्यस्तै छ, उफ्रिँदै लड्दै पड्दै उफ्रिँदै उफ्रिँदै जाँदैछौँ कि बाटो पुरै खाल्टा खुल्टी रहेछ।
बुझिएन। ल ल, जाऊ राम्रोसँग।
हस् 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 हस्। आया आज मलाई उफारेर मार्ने भयो मेरो भाइले।
लड्दै पढ्दै लड्दै पढ्दै अहिले
लड्दै पड्दै आएका हामी देउसुरे।
बाबु हुँदैछ हौ।
यो पनि मलेखु हो।
मलेखु नै हो।
ल सबै मलेखु अरे है साथीहरू। यहाँ मलेखुमा त माछै माछा हुन्छ भन्थ्यो त होइन र?
त झुन्डाइरहेको नि त हजुरले हेर्दैन हेर्न।
त्यही हो, कहाँबाट
झुन्डाउँछ न, हेर्नु त। उता पनि झुन्डाइरहेको छ, यहाँ पनि झुन्डाइरहेको छ।
सब माछै माछा झुन्डाइएको छ है मलेखुमा। यी वाह, एकचोटि त यहाँ रेड हानेको थियो त, नक्कली थियो के युज गरेर माछा रातो बनायो भनेर।
लु खै मलाई थाहै छैन, आइडिया छैन।
अनि यहाँ ब्यान्ड भएको थियो दुई चारवटा पसलहरू जस्तो लाउँछ मलाई। यस्तै छ साथीहरू है।
त्यस्तै हुनु पऱ्यो खास यस्तो हेर्नु
रुबिकन अरे आम्बो, भविष्यमा त गाडी किन्नुपर्ने हुन्छ, अहिलेको लागि त स्कुटर नै ठिक छ। हेभी ट्रकहरूले यस्तो सेक्यो होइन, बाटोले यस्तो सेकिरहेछ नि है, शरीरको अङ्ग अङ्ग। ओ मामाहरू मामाहरू के छ हालखबर?
चेकिङ गर्दै हुनुहुन्छ मामाहरू।
चेकिङ गर्दै हुनुहुन्छ है हाम्रो मामाहरू, लभली चेकिङ छ है यहाँ फेरि। बाई बाई मामाश्री। ल है मामाश्री, राम्रो चेकिङ गर्नु होला। हामी त फेरि कागजपत्र सबै बोकेर हिँड्ने बानी छ।
कस्तो हेरिरहेको क्या त्यसले, मामा भन्दा मामा भन्दा।
हेरिरह हो, हेरिहाल्छ नि, हेर्नु पर्यो नि भान्साहरूलाई के कसो हो।
यस्तै हो, यस्तै हो। आइरहेछ।
ए रोडी बाबा सिरे सकर बैठे हुआ लगता है।
यतै हो, यतै।
यतै हो बिजुली बालेर यस्तै छ है जङ्गलै जङ्गलको बाटोमा। अब मलेखु भनेपछि लगभग आइसक्यो क्या हो। How many kilometre left? अझै टन्नै लेफ्ट हो है त, अझै टन्नै लेफ्ट। यस्तै हो क्या, सधैँ फोर व्हिलरमा जाने बानी, आज टु व्हिलरमा थाहै छैन हौ मलाई त बाटो कता कता हो, कता केटाहरूले जहाँ जहाँ लान्छ त्यही जाने हो। हेर्न ट्रकहरू आइ, यो ट्रकहरूले ओभरटेक गरेको देखेर त माको सातो गयो।
ओ बहुत डर लाग्दो रहेछ,
त्रिशुली त्रिशुली,
बहुत डर लाग्दो रहेछ, जिन्दगीमा अनुभव गर्न पाइयो।
बहुत डर लाग्दो रहेछ जिन्दगीमा अनुभव गर्न पाइयो।
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ।
यो नयाँ आशिका नि, आशिका तामाङले हो।
आशिकाले हो?
आशिका तामाङले यहाँ त बोर्डको बट्टी उस्किनु गराएको र भोलिपल्ट आँखातिर भनेर।
हो?
यो आशिका तामाङले बोर्ड टाँस्न लगाएको रे यो।
यो बोर्ड
64 किलोमिटर जम्मा अब त।
ओन्ली 64 किलोमिटर है काठमाडौँ यहाँबाट साथीहरू। त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ, यस्तै छ ल। तिमी किन यस्तो
म त मेरो
बाटो राम्रो छ भनेर लिएर आएर मलाई के गर्दा तिमीले?
बाटो त राम्रो हो, अब हिँड्दा हिँड्दा फाल्टो पर मेरो के रहेछ। के हो
रोडी बाबा सिरे सारा सकर भेट गया हुआ लगता है भन्थ्यो, त्यही हालत भयो यार मेरो त यार। टाइट फर्स्ट टाइममा यस्तो
फिलै छैन,
मेरो त थाहा पाउन छाड्यो त हौ पछाडि त, अनि गाह्रो पार्यो त हौ उफ्रिँदा उफ्रिँदा। हट,
फिलै छैन है त।
too much dangerous. Scooter travelling is very bad. This highway is hardcore. आया मार्यो
साइकलमा
साइकलमा। ओहो
दबाई यसमा हान्ने गाह्रो मान्ने।
गाह्रो भयो के भाइ, कति बेला आउँछौ कति बेला आउँछौ,
काठमाडौँ सहर हेर्दा राख्छ रहर, त्यसैले रहर
गाह्रो पऱ्यो त हौ दुःख।
बिस्तारै हिँडेर बिस्तारै आउँछ।
आया ल है त साथीहरू यस्तै छ। अब अहिले भेटौँला ढाड सोझेपछि। गाह्रो पऱ्यो, थाहा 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 भयो। ल है त बल्ल बल्ल आयो, ढाड खुस्क्यो। अब यहाँ मेरो अर्को मेरो भाइहरू अर्को टोलीहरूलाई भेटेपछि म आएँ। This is 555, you know the vibe.
What's up, brother? What's up?
मेरो हिरो।
दादा नमस्ते। What's up? Long time no see. मेरो दादालाई long time no see है। Welcome back.
ल तिम्रो हो सबै।
हस्।
हामी 1 हिँडेको बल्ल 1:30 बजी हिँडेको त हामी पोखराबाट।
ए के छ गाइज?
के छ गाइस, पागल जस्तो त्यत्तिकै कति बेला आउँछ कति बेला आउँछ न्यु खोजेर
कस्तो छिटो पुगेको नि
सरप्राइज
तिमीले आधी घन्टा भने होइन?
आधी घन्टा कसले आधी घन्टा त
सरप्राइज कस्तो लाग्यो त नि?
सर म सरप्राइज भएँ,
आधी
म सरप्राइज भएँ।
झर भनेको हामी मलिन नआउने झर भने है,
म नआउने अब, म नआउने स्कुटरमा।
मलिन नआउने झर्न भने है यिनीहरूलाई हामीले।
अरे अरे भैया, अरे भैया, क्या कर रहे हो? अरे अनुहार सोनार रातो बनाएछ त।
मेरो ज्याकेट, मेरो ज्याकेट धर्के हो धर्के।
अरे हात छुने होइन नि फेरि।
दाइ आउँछ भनेर सोचेको थियो हो?
मैले सोचेको थिएन। अँ
ल ठिक छ। यहाँभन्दा तल थाहा छैन हौ के भयो, यति उफार्यो
अस्ति हामी आउँदा नि त्यस्तै भयो।
हामीलाई गाह्रो छ है गाइजहरू।
गाह्रो यार।
अरे भैया इधर दे रे भैया, क्या हाल है? सब कुछ ठीक ठाक? कैसे हो आप लोग? हाँ बता दो हमको आज।
मित आयो त यहाँ।
मित, हमारा मित आ गया ये देखो, ये मित।
के छ तिमीलाई, के भयो?
साह्रै बिजी भयो 2 दिनको जिन्दगीमा, केही छैन, यस्तै हो।
आजबाट बिजी हो। ल्याउ उयो ल अब के के हुन्छ, stay tune for more.
Stay tuned for more vlog.
अब खाइन्छ काठमाडौँ खाने विचार छ हाम्रो होइन। काठमाडौँ म सब सकेर जाने हो भाइ। अब
Welcome back Kathmandu,
welcome back हो, first time in scooter.
welcome back Kathmandu दाइलाई।
ल है त अब त मास्क फालिदिने हो, मास्क हेलमेट सब फालिदिने अब चाहिँ।
ओए
के भयो कपाल?
म पनि आइरहेको, यस्तो यस्तो पनि खिच्छ है।
Finally hardcore ride come to an end होइन। मेरो सबै भाइहरूसँग म भेटिसकेँ,
इन्ट त छैन, अझै यति बाँकी छ, त्यो डाँडै काट्न बाँकी छ,
अझै बाँकी छ डाँडै काँडामा। जे होस् म काठमाडौँ छिरिसकेँ नि होइन। अब अझै छिरेन काठमाडौँ?
छिर्नु होइन अझै कहाँबाट छिर्ने र काठमाडौँ, अझै टाइम छ के रे।
ए हो। अब यहाँ एकछिन ब्रेक हुन्छ, पुरै टाइट भइसक्यो शरीरको एक एक पार्ट पूर्जा अब टाइट गर्नुपर्ने हुन्छ।
के छ है, हामी रोकेको थियौँ नि त वहाँबाट झर्ने बेलामा।
अनि त्यसपछि गएर नुहाइ धुवाइ गरेपछि अनि बल्ल ड्याडी अनि फर्ममा आउँछ है त साथीहरू। मुखै त के देखाउनु, यस्तो भइसक्यो है।
ल हामी काठमाडौँ आइसकेको छौँ, झट्ट लाएर के भन्नु छ।
टेन्सन भयो मलाई।
दाइ, केही छ भन्नु छ? ल, हामी आइसकेको छौँ है गाइज फाइनली। हेर्न सक्नुहुन्छ काठमाडौँ सहर हेर्दा लाग्छ रहर।
एकछिन पर्खिनुहोस्। एकदम एकदम सबैलाई हेल्प होस् त्यो चाहिँ है। सीता पाइलादेखि यो धार्केसम्म मेरो 2000को चार्जर खसेको छ, हराएको छ।
धार्के, तल धार्के हरायो।
कसैले भेट्नुभयो भने सम्पर्क गर्नुहोला।
यति भन्दा बिदा भएँ म।
एकदम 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 के भन्छ त्यसलाई,
हिँड्ने चलाउँदै चलाउँदै भन्। पछाडि छन् हाम्रो गाइजहरू, पछाडि पछाडि आउँदैछन्।
त्यसरी बोल्ने होइन क्या भाइ यार, यहाँ ल्याउने हेलो, सबैलाई एकदम एकदम स्वागत छ मेरो ब्लगमा। तपाईँहरूलाई केही समस्या छ भने भन्नुहोस्, किनकि म चार्जर खोज्दैछु, मलाई समस्या छ।
तपाईँ
हामी दुवै एउटै हुनुपर्छ सबै।
हामी दुवै एउटै नहुने।
ए मा यो भ्याली अनि यो म है, गाह्रो छ यहाँ एकदम।
भ्याली देखाउ। गाह्रो छ हामीलाई।
कसै कसैलाई यहाँ अब भ्लगमा आउनु मन छ भने सम्पर्क गर्नु होला मलाई।
फलो एन्ड सब्सक्राइब गरौँ ड्याडी लिडलाई। ड्याडी लिडको ब्लगमा आउनु छ भने ड्याडी लिडलाई सब्सक्राइब गरौँ, फलो गरौँ, लाइक गरौँ, सेयर पनि गरौँ है त गाइजहरू।
घन्टा थिचौँ है सरहरू, घन्टा।
घन्टी थिचेर हाम्रो ड्याडी लिडको च्यानललाई अघि बढाउँ। ड्याडी लिड पछि आउँदै हुनुहुन्छ। स्कुटरदेखि आइयो तर अलिअलि भन्दा नि बेसी नै थाकियो हाम्रो, पछाडिको त कामै नलाउने भइसकेको छ हाम्रो। अब धार्केसम्म यिनीहरू आयो धेरै सजिलो भएको छ हामीलाई। धार्केसम्म यिनीहरू काठमाडौँदेखि हामीलाई लिन आएको, हामी चाहिँ छिरियो भ्याली होइन। अब लगभग लगभग भ्यालीभित्र हामी छिरिसक्यो। यो माथिको डाँडा चाहिँ काटेर आयो हामी है भ्याली।
यसरी यो भ्लग बनाउँदा बनाउँदै झट्ट चार्जर भेटिनु नि। ओहो हुन्छ म त यार।
तिमी धेरै गुनासो नगर, चार्जरको नगर नगर, फेरि जान्छ ढ्याप्प लगाएर। भ्याली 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 देखिएन हौ त्यसरी, अब त देखिँदैन हौ।
म कति टाढा, एकदम टाढा जान लागेको मान्छे, एकदम शुभ साइडमा निस्केको मान्छे, मेरो चार्जर अर्कोले खसेँ म।
गाइजहरू आउँदै हुन्छ पछाडि है। यिनको यहाँ चार्जर हरारीलाई टेन्सन भएको छ। कसैले कमेन्टमा आएर चार्जर भेट्यो भनिदिनु ल है त, फेरि गाह्रो पर्छ यिनलाई त, के गर्नु है। ल स्टे ट्युन गाइजहरू, अब म एकछिनमा अगाडिमा भ्यालीको भ्यू देखाउने छु हल्का है। Stay tune guys. हामी पुरानो बाटो हुँदै अहिले हामी सीतापाइला निस्किँदैछौँ होइन कि के हो, हामी सीतापाइला निस्किँदैछौँ। भ्यालीको भ्यू देखेन हौ खासै राम्रो होइन, भ्यालीको भ्यू देखाउने भनेको अब है। अब फेरि फेरि हामी स्टे ट्युन फर भ्यालीको भ्यू।
स्टे ट्युन फर भ्यालीको भ्यू।
हामी नेक्स्ट यो एपिसोडमा नभए नि अर्को हाम्रो अर्को भ्लगमा चाहिँ हामीले पक्कै हामी डाँडामा चढेर भ्यालीको दामी भ्यू ल्याउनेछौँ होइन। त्यसको लागि हामीलाई सब्सक्राइब गर्दै गर्नु, फलो गर्दै गर्नु। भ्याली त छिरियो हामी होइन, जस पहिलाभन्दा सफा भएको रहेछ है बालेनको सिटी कि के हो।
केटाहरू बिस्तारै आइरहेको छ, के हो? मैले देखिनँ त केटाहरूलाई।
केटाहरू अगाडि पुगिसके। साँगुरो बाटो छ है, पुरानो बाटो भनेर नाम साँगुरो बाटो भएर हर्न धेरै बजाउँदैछन् हाम्रो दोस्तीले, हर्न धेरै बजाउँछिन् क्या, बुझेनौ क्या, धेरै हर्न नबजाउ क्या, हर्न बजाउन छोडिदिने।
हर्न बजाउनु बाटो छोड्दैन, हर्न बजाउनु बाटो छोड्दैन।
गाह्रो छ फेरि, सबैको आफ्नो आफ्नो समस्या बुझिदिनेको होइन। जे होस् लामो यात्रा दूरी कायम गरेर पोखरा हामी आएर पोखराबाट बबिन्दालाई उठाएर किडन्याप हानेर भ्याली छिराइयो। राजधानी काठमाडौँ सहर हेर्दा राख्छ रहर, अलिअलि भयो नि हेरौँ भनेको यस्तो रहेछ। अब यो छेउछेउ टुप्पो टुप्पो भएको, हामी त अझ बिचौँ बिच जानुपर्ने छ है, घटेकुलो पुग्नुपर्ने छ, हामीलाई टाढा छ। ब्याक
मलाई त घर गएर खाना बनाउनु छ है गाइजहरू, घर गएर खाना बनाउनु छ। म एकदम सेफ, हेड सेफ मै हो।
कुक हो, स्पेसल कुक। हाम्रो ब्याग पनि लिनु छ, ब्याग चाहिँ हामीले अब गाडीमा पठाएको है, स्कुटर पनि लिने गाह्रो हुन्छ नि त, दुईवटा ठुल्ठुलो ब्याग गाडीमा पठाइदिएको। गाडी चाहिँ अघि नै आइसक्यो, हामी चाहिँ ढिलै ढिला है।
कसैलाई मेरो
हामी यस्तो ढिला चाहिँ कस्तो, किनभने हामी बिस्तारै बिस्तारै घुम्दै रम्दै फिर्दै हामी आएका हौँ।
हो कि नै?
मेरो हातको खाना खान मन छ भने please comment.
Please comment, comment Sunil Sai please give me food. त्यो होइन, त्यो भन्नु परेन। सुनिल साईको हातको खाना खान मन छ मलाई भन्नुहोस्।
सुनिल सेफ भनेर हान्नु न, सुनिल सेफ भनेर कमेन्ट हान्नुहोस्।
सुनिल डाँका डाँका होइन, सुनिल सेफ भनेर हाल्नुहोस् है। त्यहाँबाट त्यसले तपाईँलाई पर्सनल
ओ खेमेको क्याप, ओ खेमेको क्याप
म्यासेज गरेर तपाईँलाई खाना खुवाउनेछ। आफ्नै हातले खुवाउँछ हो, आफ्नै हातले खुवाउने हो।
हो एकदम।
त्यसमा ठिक छ,
दुई हात तिन टाङले बनाएको सब खुवाइदिन्छ अहिले।
ठिक छ ठिक छ, त्यसमा खुवाइदिन्छ अहिले। लाइट भ्यू, नाइट भ्यू दामी आएको छ है, नाइट भ्यू दामी आएको छ।
अरे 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 अरे
यस्तो यस्तो गर्नु भएन, यस्तो गर्नु भएन, अरू जेसुकै गर्नु यस्तो गर्नु भएन। यस हामी यत्रो दूरी कायम गरेर आयौँ, भ्याली चाहिँ छिर्यो है फाइनल्ली। यार आम्मा मजा आयो त, थकै लाएर होला मजा आएको, नत्र त्यस्तो मजा त आउँदैन। यहाँ बसिरहेको ठाउँमा के मजा आउने हो र, होइन त?
अहिले म भ्यालीको भ्यू हेर्दै जानुपर्छ क्या माथिबाट।
भ्यालीको भ्यू हेर्दै जाने भन्छ। Stay tune guys, stay tune, हामी भ्यालीको भ्यू छिट्टै देखाउने छौँ। खै त केटाहरू पछि पछि आइरहेको रहेछन् यार, हाम्रो थाहै नै है। ए बच्चाहरू लोग पछि नै हुन्छन् है, के कुराहरू है। ओ अगाडि आऊँ, अगाडि आऊँ। हामी अब भ्यू हेर्नको लागि यताबाट घुम्यौँ है। भ्यू अब भ्यू दामी देखाउने छौँ है गाइज। यस्तो यस्तो भ्यू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नु है। इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, ड्याडी लिड छ, टिकटकमा पनि ड्याडी लिड, यताउता जताततै है, सब्सक्राइब गरिदिनु होला। हाम्रो स्वर नमिले गीत गाउन चाहिँ एकदमै सिपालु हुनुहुन्छ है। उहाँको नाम चाहिँ सुनिल साई ठकुरी, काम नलाउने ठकुरी।
मेरो गीत सुनाइदेऊ न, फिदा हुन्छ।
फिदा हुन्छ। गीत सुन्ने हौ, ल गीत सुनौँ है त। ल एकछिनहरू, एकछिन, उहाँले एकछिन भन्नुभएको छ।
ल एकछिन एकछिन। के
भयो भयो, यसको गीत सुनेर तपाईँको टाउको दुखेको भयो। हामी भ्याली हेर्नेछौँ है। रोक्न भनेका छन् हामीलाई, रोक्नु भन्छ। कसैको के भयो जस्तो छ, के भयो
के भयो?
दाइ? उता छिर्नु भयो कि?
होइन।
गाइज बबिन दाइ चाहिँ पछि हुनुभएछ है, गाडीको पछि पछि हुनुभएछ। भ्यालीको भ्यू हेर्ने हौ।
यो ओह्रालोमा क्लासै लागेन केटाहरू।
ओइ भ्यालीको त है दामी आएको छ है भ्यालीको भ्यू। अब एकछिन रोकेर देखाउने छौँ तपाईँहरूलाई।
तिमीलाई
हामी घुम्दै घुम्दै कहाँ हो कहाँबाट कहाँ आइपुग्यो होइन, हामी पछाडि हेर्नुपर्ने हुन्छ।
पछाडि हेर, पछाडि हेर। अब यहाँबाट लेफ्ट लाग्ने
थाहा छ मलाई यो बाटो त, सिङ्गल ट्री आइसकेपछि मलाई थाहा छ हौ, पछाडिबाट थाहा थिएन। यहाँ त कतिचोटि आइसक्यो। भ्यू यति हेरौँ त पहिला सल्लाक्क स्वयम्भूनाथहरू है। अब म सब देखाउने छु है बिस्तारै बिस्तारै। ल गाइस, यहाँबाट रोकेर हामी देखाउँछौँ भ्यू है। गाइस भ्यू हेरौँ है त सर्लक। बबिन दाई, म जति सबै भएर हामी यहाँ
देखिरहेछ, अँध्यारो भइसक्यो।
भ्यू हेर्न हामी डाँडामा आएका छौँ, मायालुको डाँडामा हो कि नै?
यस।
भ्यू हेर्न सक्नुहुन्छ है सर्लक्क भ्यालीको भ्यू।
ए यो काठमाडौँ
भ्यूसँग मेरो गीत सुनाइदेऊ न।
काठमाडौँ यही हो, काठमाडौँ यही हो। त्यहाँ ऊ त्यहाँनिर भएको स्वयम्भूनाथ है, त्यो माथिको डाँडा चाहिँ अग्लो अग्लो हजुर त्यस्तै हो है गाइस।
अब रातिमा देखिन्न गोप्रोमा।
रातिमा देखिन्न अरे हौ गोप्रोमा है।
यो कमलादीको टावर देखाइदेऊ न, हरियो बलेको।
ए यो भ्याली गाइस।
यहीँ क्लोजिङ गरिदिउँ क्या है, रात सकियो।
ल अब हामी रुम पुग्ने, नुहाउने क्यार्ने गर्ने हो होइन।
अनि
सबै खै
नुहाएर भन्छु भन न, रुम पुगेर।
अब यही नै रहेछ है काठमाडौँ साथीहरू। अब सब भाइहरूसँग म आनन्दले काठमाडौँ पुगिसकेँ।
मेरो फोन ल्याउनु त।
अब भोलि के के हुन्छ हजुरहरूलाई स्टे ट्युन भन्दै बाई बाई भन्न चाहन्छु।
बिदा पार्टी हुन चाहे
सी you tomorrow है त केटा हो।
खै खै लाइट बालिदिउँ ल, नदेखेको भए देख्छ।
ल ए चल चल ल, सी you ल।
म पनि छैँ यहाँ, सन्चै हुनुहुन्छ? ल जाम जाम अब जाम।